नमस्कार साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। र तपाई हाम्रो यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर पनि गर्न सक्नुहुन्छ। साथीहरु, आज मैले संघीयतासँग सम्बन्धित यो विशेष गरी वित्तीय संघीयतासँग सम्बन्धित विषय आयो भने त्यसमा चाहिँ तपाईको वित्तीय संघीयताभित्र भनेको राजस्व स्रोतको बाँडफाँड हैन, करको अधिकार, क्षेत्राधिकार, कुन कुन विषयमा कसले कर लगाउने भन्ने विषयहरू, त्यसैगरी अनुदानको कुराहरू र प्राकृतिक स्रोतको बाँडफाँड जस्ता विषयहरू चाहिँ यो संघीयता, वित्तीय संघीयताका विषयवस्तुहरू। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा व्यवस्था गरिए अनुसार नेपाल सरकारले के के विषयमा कर तथा गैर कर लगाउन सक्छ, प्रदेशले कस्ता विषयमा कर लगाउन सक्छ र स्थानीय तहले के कस्ता विषयमा कर तथा गैर कर लगाउन सक्छ र प्राकृतिक स्रोतको अथवा रोयल्टीको बाँडफाँड चाहिँ कसरी गर्ने गरिएको छ, यही विषयमा यो भिडियो तयार पारेको छु। सबैभन्दा पहिले आउनुस् लागौं नेपाल सरकारले लगाउन सक्ने कर तथा गैर कर। नेपाल सरकार भन्ने बित्तिकै संघीय सरकार हो, जसलाई हामी संघ भनेर पनि बुझ्छौं। संघीय सरकारले के कस्ता विषयमा कर लगाउन सक्छ भन्दा भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर र पारिश्रमिक कर चाहिँ संघीय सरकारले कर लगाउन सक्ने विषय भए। त्यसैगरी गैर करमा राहदानी शुल्क, भिसा शुल्क, पर्यटन शुल्क, सेवा शुल्क दस्तुर, जुवा, चिट्ठा, क्यासिनो र दण्ड जरिवाना, यी चाहिँ गैर कर भए। त्यसैगरी संघीय कानून र अन्य प्रचलित कानून अनुसार लगाइने कर तथा गैर कर पनि नेपाल सरकारले लगाउन सक्ने हुन्छ। कहिलेकाहीँ नासु खरीदार तिरको प्रश्नमा चाहिँ तपाईलाई यति मात्रै प्रश्न पनि सोध्न सक्छ, नेपाल सरकारले लगाउन सक्ने कर तथा गैर करबारे लेख्नुहोस् भन्यो भने अथवा वित्तीय संघीयता भन्नाले के बुझ्नुहुन्छ, यस सम्बन्धी के व्यवस्था छ भन्ने खालको प्रश्न आयो भने पनि तपाईले यी विषयहरूलाई त्यस्तो प्रश्नको उत्तरमा समावेश गर्न सक्नुहुन्छ। अब प्रदेशले लगाउन सक्ने कर तथा गैर कर के के छन् भनेर हेर्यौँ भने कर अन्तर्गत घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र कृषि आयमा कर। र गैर करमा सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना। त्यसैगरी प्रदेशको क्षेत्राधिकारभित्र पर्ने विषयमा चाहिँ प्रचलित कानून अनुसार लगाइने कर तथा गैर कर प्रदेशले लगाउन सक्छ भने स्थानीय तहले लगाउन सक्ने कर तथा गैर कर अन्तर्गत कर अन्तर्गत छ सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, भूमि कर, मनोरञ्जन कर, विज्ञापन कर र व्यवसाय कर। त्यसैगरी गैर कर अन्तर्गत सेवा शुल्क दस्तुर, पर्यटन शुल्क र दण्ड जरिवाना र प्रचलित कानून अनुसार स्थानीय तहले लगाउन सक्ने अन्य कर तथा गैर करहरू। अब प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँड चाहिँ कसरी गरिन्छ त भन्ने हेऱ्यो भने के कस्तो शीर्षकमा रोयल्टी प्राप्त हुन्छ त भन्दा पर्वतारोहण हैन, जस्तै हिमाल चढ्दाखेरि जुन तिर्नुपर्ने हुन्छ रोयल्टी, त्यस्तोलाई चाहिँ हामी पर्वतारोहण रोयल्टी भनेर भन्छौँ। त्यसैगरी विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य प्राकृतिक स्रोतहरू, यी चाहिँ रोयल्टीका शीर्षकहरू भए। यी शीर्षकमा नेपाल सरकारमा 50% जान्छ अथवा त्यहाँबाट जति सङ्कलन हुन्छ त्यसको 50% चाहिँ नेपाल सरकारलाई जान्छ। सम्बन्धित प्रदेशलाई, जुन प्रदेशभित्र पर्ने हो त्यो प्राकृतिक स्रोत हो, त्यो स्रोत परेको जुन प्रदेश छ त्यो सम्बन्धित प्रदेशले 25% पाउँछ भने सम्बन्धित स्थानीय तहले 25% पाउने गरी यसरी प्राकृतिक स्रोतको बाँडफाँड पनि गरिएको छ। आजलाई यति नै, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।